राम्रो हुन्छ क्या।
वहीँ गएर मिसिने हो। यी यसरी घुमेर आउनु फेरि बाइक आउने, त्यही डढाइहरू आउँछ।
ज्योति म्याम, यो हाम्रो महिला धाविकाहरूलाई फिनिसर मेडल लगाइदिनु।
ल ल सही साहब, सही साहब, सही साहब। ओ
Okay, my name is Stephen from Kenya. I came to Lumbini, third Lumbini International Marathon. It was a good experience for me. In fact, it's a great run. I was enjoying running. Humidity is very high. We had good competitors from this place also and from my country, Kenya. It is a great experience. I love the people of this place. I also love the food. I love the organization of the event. Very nice place. Thank you so much. धन्यवाद।
अहिले चाहिँ लुम्बिनीमा छु। लुम्बिनीको वुमेन्स तर्फ हाफ म्याराथन इभेन्ट सकाएर बसेको। राम्रो लागिरहेछ, खुसी लागिरहेछ। जहिले पनि गेममा त सधैँ एउटै फिलिङ नै हो, अगाडि अलि एक्साइटमेन्ट, अलिकति नर्भस हुन्छ, सकिसकेपछि रिलिफ हुन्छ अनि ह्याप्पी हुन्छ, त्यस्तै फिल गरिरहेको छु। स्लोगन अनुसार शान्तिको लागि दौड भनेको छु, शान्तिकै लागि दौड।
म्याराथन रेसमा समग्र गरेर लगभग 430 जना एथलिटको सहभागी छन् विभिन्न क्याटेगोरी गरेर। यसमा चाहिँ केनिया, चाइना, नेपालको पनि दुईवटा टिमहरू सहभागिता छ। हाम्रो समग्र अल टुगेदर गरेर 19 लाख चान्चुने छ सबैभन्दा पहिलो। यो हाफ म्याराथन महिलाको चाहिँ पहिलो 1,50,000 छ। त्यस्तै प्रकारले चाहिँ हामीले चाहिँ यो पुरस्कार राशि चाहिँ हामीले वितरण गर्न लागेको छौँ खेलाडीहरू।
लुम्बिनी जहाँ चाहिँ एउटा शान्तिका अग्रदूत महानायक गौतम बुद्धको जन्मस्थललाई संसारभरि चिनौँ र एउटा शान्तिको लागि डेस्टिनेसनको रूपमा यो लुम्बिनीलाई चाहिँ बनाउनु पर्छ, नेपाललाई बनाउनु पर्छ भन्ने उद्देश्यसहित र नेपालको पर्यटनलाई चाहिँ नि यो एउटा गौतम बुद्धको जन्मस्थल र पिसको लागि जानुपर्छ भन्ने हिसाबले यहाँ प्रमोसन गर्नुपर्छ भनेर हामीले यो नेपाल ओलम्पिक कमिटीले सुरु गरेको हो र यसलाई हामी निरन्तरता दिँदै जान्छौँ र व्यापक बढ्दै जान्छौँ र विभिन्न देशको पनि सहभागिता भएको छ र अझ यसलाई व्यापक बनाउन अर्को वर्षको लागि हामी तयारीमा जुट्छौँ र व्यापक चाहिँ नि बनाउँदै लान्छौँ र पिसको डेस्टिनेसन, स्पोर्ट्सको डेस्टिनेसन र संसारमा एउटा चाहिँ नि बुद्धको जन्मथलो लुम्बिनी हो भनेर चिनाउने र टुरिज्म पनि प्रमोसन गर्ने लक्ष्य चाहिँ नि हामीले लिएका छौँ।
भाइहरू यहाँ राकेश गुरुसँग सम्पर्क राख्नुहोला। खाली रहनुभएका भलिन्टियर भाइहरू राकेश गुरुसँग सम्पर्क राख्नुहोस्।
आज म धेरै खुसी छु किनभने म पोहोर साल पनि यहाँ पार्टिसिपेट गरेको थिएँ, त्यति बेला म फोर्थ थिएँ। आज फर्स्ट हुन पाउँदा धेरै खुसी छु किनभने आज हाम्रो प्रतिस्पर्धीहरू धेरै राम्रो राम्रो हुनुहुन्थ्यो। केन्याबाट 3जना आउनुभएको थियो अनि हाम्रो योभन्दा अगाडि सालको विनर पनि हुनुहुन्थ्यो। उहाँहरूसँग कम्पिटिसन गर्दा, प्रतिस्पर्धा गर्दा आज म फर्स्ट हुन पाउँदा धेरै खुसी छु। त्यो त यस यहाँको फिलिङै अलगै छ। यहाँको हाम्रो जो विश्वभरि प्रख्यात छ यहाँ बुद्धको बारेमा, अब त्यही नाममा आफू नेपाली भएर यहीँ त्यही ठाउँमा भाग्न पाउँदा, त्यही माथि जित्न पाउँदा एकदमै खुसी छु म आज।